Hi guys, welcome to my new vlog. अनि आज चाहिँ हामी बिहान बिहान फिल्म हेर्न जान लागेको। हेर्नु दसैँपछिको भाइब्स कस्तो, पानी परेर राम्रो भयो। त्यहाँ तिनजना
गाडी चढेपछि बनाउने त्यो तेरो भ्लग।
अनि यिनीहरू चाहिँ यो सधैँ ढिलो उठेर बेर भइसक्यो। हामी बिहानको सो हेर्न जान लागेको 8:30 बजे, उनी बिचरा 10 बजे अनि छिटो सो काटेर हुन्छ त के भन्छ, त्यही भएर गाह्रो भयो, गाह्रो भयो। हामी कजन्स भएर स्नेह चाहिँ गएन। अनि हामी चाहिँ चारजना जान लागेको। सौरभ रिसाएर बमफायर छ यो सज्जासँग। यो ढिलो गर्छ 6 बजे, 6 बजे।
कहाँबाट? अरुण खोलाबाट हुने हो।
अनि हामी कुन फिल्म हेर्न जान लागेको रे?
कान्तारा कान्तारा।
हामी चाहिँ कान्तारा मुभी हेर्न जान लागेको। बिहानको सो ढिलो भइसक्यो। अब चाहिँ हामी गयौँ। को को भयो नि? हाम्रो सुजल भाइ यता हेर, हाम्रो सज्जा बहिनी यता हेर, हाम्रो सौरभ भाइ, सौरभ भाइ।
अहिले बहिनी।
तैँले फाउन्डेसन नि ब्लसिङ गरेको नि यहाँ।
अनि हो त्यस्तै हो, त्यस्तै हो, मेकअप गर्न ढङ्ग नभएपछि।
बिहान चारचोटि उठायो होला कि सुजललाई पनि एकचोटि उठ भनेपछि उठ्यो।
पुस्न
अँ के मैले तैँले उठाउनु भन्दा अगाडि मैले कति धेरै फेर उठाएको।
पुस्दैन दिदी।
गाइज हामीले गाडी पाएनौँ, त्यही भएर हामी चोरमारासम्म हिँड्दै जाँदैछौँ।
मलाई त दामी लाग्यो।
यसले गर्दा हो।
फ्रस्ट्रेसन लेभल हाई छ।
चारवटा कपडा कसले फेर्छ एउटा क्लिन हेर्न जाँदा? हेर्नु, अझ चारवटा फेर्दा नि यस्तो ड्रेस आउँछ। ए भगवान्,
मेरो खै भएर राम्रो
सुजलले बरु म हेर काम गरेर भ्याएर सट्टाएर यही दुइटा चिज निकालेर लाँदा राम्रो भयो क्या।
हाम्रो सुजल त ह्यान्डसम हो नि त। बिहान हेर 6 बजीदेखि उठाएको, आइसाइड लाउन फेरि भ्याइछ।
धन्न ए ब्लेन्ड गरेर भ्याइसकेन फेरि, ए ब्लेन्डै भएको छैन। मान्छे
मर्निङ भ्यू गाइजहरू, हाम्रो गिरबारी खोलाको
छोड त्यसको मर्निङ भन्। हेरु ड्राइभर चल्यो अब हेरु। मुभी राम्रो भएन भने कसम त्यसलाई उडे ओइ त गाडी उस गरेर हिँड्दैन त एकछिन त।
झन् उता गाइज मर्निङ भ्यू।
हिँड्नको अब त्यहाँ हुन्छ।
हामी चाहिँ फाइनल्ली हामी काउकुती पुग्यौँ बल्ल बल्ल। अब चाहिँ घाम आज त न्यानो भयो, जाडो भइरहेको थियो। अब चाहिँ हामी फिल्म हेर्न जान्छौँ। खाजा म त खाना चटपटी खोर्सानी।
मलाई त हिजोको पनि मासु बसाइराख यार मुखमा।
ब्रस गरेन यसले पक्कै, यसले ब्रस गरेन सौरभ।
गनाइराख के त होइन, डकार आउँदाखेरि गनाइराख के।
आइनो यहाँबाट
सौरभ कान्छो दाइको चटपटी खानु है।
मान्छे त थुप्रै छन्। ल अब त्यही भित्र गएर भेट। ओ लाइट बाली, ओ लाइट बाली,
पनि पर्न सक्छ, तर सन मेडिकेयरको साथ तपाईँले पाउनुहुन्छ आपतमा भरपर्दो राहत। Appendicitis, pancreatitis, heart attack, food poisoning टाइपका 15 आपतकालीन अवस्थामा आर्थिक राहत।
ओइ कोही छैन त। ओइ सजा, यो मैले सबै बुक गरिदिएको है।
सन मेडिकेयर, आपतमा राहत।
कुन हो हाम्रो?
नेपाल।
अब चाहिँ
वो समय भी है जब कदम।
भ्यायो भ्यायो। कस्तो लाग्यो?
बब्बाल
दामी छ, दामी छ, दामी दामी
क्लाइमेक्स सिन चाहिँ दामी थियो है, खतरा क्लाइमेक्स।
तँलाई कस्तो लाग्यो बाबा?
अनएक्सपेक्टेड प्लट आयो
र अब अर्कोचोटि नेपाल आउँदा पाँच
यिनीहरू मुभी हेरेर क्या
दिमाग इमेजिनेसन भिजुअलाइजेसन हेर होइन, कहाँबाट टिप्ने होइन, सानो सानो डिटेल्स जेलबाट छुटाउनेदेखि लिएर हेर
खाना यिनीहरूको ओए बाटो छोडिदेऊ, तर गाडी पाइन्छ कि पाइन्न भन्ने कुरो
पाइन्छ। डाइरेक्टर पनि त्यही गरे, एक्टर पनि त्यही गरे होइन, राइटर पनि त्यही गरे, त्यही हेर त्यही त हो नि, एउटै हो।
त्यही हो र। के को? ए ल अब हामी चाहिँ मुभी हेरेर भ्यायौँ, अब घर फर्किन्छौँ।
त्यो जो लिड हिरो थियो नि एक्टर पनि त्यही हो, डाइरेक्टर
अब हामी चाहिँ घर फर्केको। अब
अब क्यासमा पनि ल्याइदियो भने पनि ल्याइदिन्छ नि यहाँ त।
हाम्रो भाइ यहाँ हामी चाहिँ सामान लिन जान लागेको। अझ साथीहरूलाई खाना बोलाएको। यस्तो घाम छ कि यस्तो घाम छ, यतिकै देखेर चिन्नु भयो। दसैँमा नि कति घाम भएको के बाटो त राम्रो बने। Shopping down.
हाम्रो पर्सन। अब चाहिँ सामान किनेर फर्के, मासु पसलमा जान्छौँ, यस्तो खान्छौँ। चिसो चिसो खानु। मासुमा लभर मान्छेलाई मासु खान खुसी भयो।
घर पकाएर खाइहाल्नु बस्यो, खाइहाल्नु।
खा खा। यस्तो गर्मी छ कि जब बजार गरेर आउँदै यस्तो थाकेँ म, मरे कसरी पकाउने हो यो घाममा। हाम्रो झन् माथि किचन। मरे गाइस, मरे। मेरो सानो, मेरो सानो, मेरो सानो भोके खोलिस यहाँ। ए मासु ल्याएको भएर यहाँ मेरो पछाडि पुस्यो।
के
मैरिनेट हो गया हमारा मासु, मैरिनेट हो गया। मान्छे चाहिँ मेरिनेट हुनु है। ए छुट्टै अरू त्यहाँ पाक्दैछ, यहाँ पाक्दैछ। के के गराएँ, बदाम सादेको चटपट बन्दैछ। यो चाहिँ कोकाने मान्छे होइन।
आज छोरीले मिहिनेत गरेर दसैँको उपलक्ष्यमा हामीलाई चाहिँ के भन्छ यसलाई
चटपट रोस्ट।
खाइएछ। यहाँ चाहिँ छोरीहरूसित बसेर खाइएछ, यस्तो रमाइलो लागिरहेछ। ए यो यस्तो भएको छ नि, यस्तो छ दसैँमा के गर्ने?
के मासु पनि नदेखाउने। गाइस दसैँ आयो, बल्ल आयो दसैँ। हो कि होइन? दसैँ भर्खर आयो, दसैँ आयो। सबैले यो ढिलो आएर लास्टमा आयो, यो ढिलो आएर ल खा मजाले। हामी चाहिँ यहाँ तास खेल्दै यो यसको खुट्टा हेरौँ न, महारानीको। खाना खान आएको अरे यिनीहरू राति 10 बजी खाना। ल हाम्रो आशा गाइस यिनीहरूलाई घर छोड्न जानुपर्ने रे यति रातो।
त्रिपल गरौँ न बासरी दिक्क।
ए भयो, यतैबाट जान्छ, यताबाट।
जान्ने होला नि, डराउँछु होला नि। बाई। हाम्रो आशा गयो, अब यसलाई चाहिँ पेललाई चाहिँ हामीले छोड्न जाँदैछौँ। बाई। यो नेल गराउन आएँ कि होइन, यहाँ यो दुध बाउखाइ। गाइस हाम्रो चाहिँ फाइनली भ्याइयो। अनि मेरो र पेलुको नङ चाहिँ यस्तो भयो, पेलुको चाहिँ यस्तो हो, मेरो चाहिँ यो ह्यान्डमा यो भयो, अनि अर्को ह्यान्डमा पनि यस्तो। हाम्रो नेल चाहिँ भयो आजको। हाम्रो आशाले गराइदिएको नेल हो यो हात दुइटाको। ऊ त्यो एउटा चाहिँ यो लामो लामो यो चाहिँ मेरो हात हो, त्यो पेलुको हात हो। भ्याइयो।